आज वैशाख 1 गते शनिबार पनि छ र म अहिले यो एसटिएस रक गार्डेनमा छु। यहाँनिर जुन यो हटहरू निर्माण भएको छ, यो हटहरूको आज दाताहरू आउनुभएको छ र उहाँहरूले जम्मा 5वटा हटको चाहिँ यसो भनौँ न पूजा गर्दै हुनुहुन्छ आज। र नयाँ वर्ष आज 2081 साल लाग्यो र यो वैशाख 1 गते पहिलो दिन र यो नयाँ वर्षको सम्पूर्ण हाम्रा सब्सक्राइबर्सहरू, भ्युवर्सहरू जो जो हुनुहुन्छ, हाम्रा शुभेच्छुक शुभचिन्तकहरू र जसले हामीलाई माया गर्नुहुन्छ, सम्पूर्णमा हार्दिक शुभकामना। यो 81 साल सुखमय होस्, तपाईँहरूले चिताएको सम्पूर्ण कार्यहरू पुरा होस्, सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। हाम्रो 2080 साल एकदमै सुखमय रूपमा बित्यो भन्नुपर्छ, किनभने यो 80 सालमा धेरै विकासका कामहरू धरानमा भएको छ। यो हामी जहाँ उभिएका छौँ र जुन दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ, त्यसै गरी यो रक गार्डन भयो, पारिपट्टि रोज गार्डन अथवा श्रम संस्कृति पार्क आर धरान क्षेत्रहरूमा जति बन्यो एकदमै उपलब्धिमूलक बनेको छ 2080 साल। र यो 81 साल पनि यसरी नै धरान विकासको पथमा अगाडि अथवा विकासको बाटोमा अगाडि बढिराखोस्। सम्पूर्ण दाताहरू जो देश विदेशमा हुनुहुन्छ, तपाईँहरूले पनि धरानलाई माया गरिरहनुहोस्। यसरी नै विकासको काममा हातेमालो भइरहोस्। अस्थिर अथवा चाहिँ होइन द्वन्द्वतर्फ धरान मात्र होइन कि मुलुक पनि नजाओस्, सबैले कामना गरौँ। ल अर्को दाजु, नयाँ वर्षको शुभकामना।
भाइलाई पनि क्लिक धरानलाई नि नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर, सँगसँगै हामीलाई जसले हेरिराख्नु भएको छ होइन,
सम्पूर्ण दर्शक महानुभावहरूलाई, देश विदेशमा रहनुभएको सम्पूर्णलाई हर्कराज लिम्बू, म सचेत धरानी समूहको संरक्षक हर्कराज लिम्बू र हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना।
हजुर, हजुर दाजु, अनि अब के छ त नयाँ वर्षको आजको तपाईँको कसरी बित्दैछ नयाँ वर्षको पहिलो दिन?
अहिले आज गार्डन आएको छु होइन, उठ्ने बित्तिकै यहाँ मेरो भान्जाहरूको यो हट चाहिँ उहाँहरूले 5वटा गर्नुभएको थियो उहाँहरूको फ्यामिलीबाट।
हजुर, ए हजुर हजुर, ए हजुर
यो चाहिँ एउटाको 35,000 हो र उहाँहरूले 1,75,000मा गर्नुभएको छ।
हजुर हजुर,
उहाँ चाहिँ मेरो भान्जा पर्छ बालकृष्ण नेयाङको चाहिँ, उहाँहरूको फ्यामिलीबाट यो जस्तो 5वटा छ।
ए हजुर,
उहाँहरू अहिले त्यही गर्नु आइरहेछ। अब
ए हट यो के भने पूजा गर्ने?
बेन्च विथ हट आफ्नो कृतिहरूलाई पूजा गर्नु आएको छ, उहाँहरूको नाममा बनाएको नि त, त्यही भएर।
हजुर, हजुर,
अरू त के छ र, अब नयाँ साल त बिगिनिङ हुनु बाँकी छ मेरो भरे।
ए होइन, हजुर,
अहिले कामको सिलसिला भनौँ न, अब गार्डनमा आउनु पऱ्यो, अब रेखदेख एकछिन।
भनेपछि अब 80 साल पनि हाम्रो धरानमा एकदमै बृहत् श्रमदान अभियान चलेको थियो होइन दाइ?
हजुर हजुर,
र 80 सालको वैशाख 1 गते पनि तपाईँ हामी त सायद कतै श्रमदानमै थियौँ कोकाको होइन?
कोकाको पहिला त हो श्रममै थिएँ, अझै यो श्रम अब अझै भइ नै रहन्छ, किनभने हाम्रो अब पदमार्ग पनि सुरु भइसक्यो माथि, त्यहाँ पनि श्रम गर्नु आइदिनु होला दर्शक महानुभावहरू सकेसम्म त्यहाँ।
अह अह ओहो हो, अह अह अनि 80 साल चाहिँ विकासको कामहरूमा धरानले धेरै उपलब्धि हासिल गर्यो भनौँ न होइन?
हजुर हजुर
अब तपाईँले रक गार्डन यति राम्रो बनाउनु भयो, पारी रोज गार्डन त्यस्तै छ, एसएनएस चौतारी माथि आरा धरानहरू बन्यो होइन?
हजुर हजुर,
भनेपछि यो उपलब्धि चाहिँ अब यो हाम्रो 81 सालमा पनि निरन्तर रहन्छ होला होइन दाइ, यस्तो कामहरू?
एकदमै रहन्छ। अब यो त अब हामीले अब मैले छोटो हिसाबले हेर्दाखेरि अब हाम्रो शून्य पारो भनेकै उदाहरण दिउँ न, त्यो लामो प्रोजेक्ट छ नि त, त्यसले गर्दा पनि अब यो त मतलब अब 85 अहिले कति भन्यो 81, अब 86 87सम्मै जान्छ होला, किनभने त्यो भइरहने भयो नि त।
हजुर, अह अहिले त 81 हो। अह
जबसम्म त्यो बन्दैन अब धरानमा त विकासको पाटो त रोकिँदै रोकिँदैन क्या। त्यो बनिन्जेलमा अब कता कता बन्छ बन्छ, अरू पनि बन्छ क्या, अरू ठाउँहरू पनि बन्छ, किनभने अब भिजन भएको जनप्रतिनिधि छ, उहाँले केही न केही त निकालिहाल्छ।
अह हजुर, अह अह अह
मेन चाहिँ अब पानीमा लाग्नुपर्ने छ। कोसीको चाहिँ के हुँदैछ अब त्यो उहाँ मेयर साहबलाई थाहा होला होइन।
हजुर, अह
मेन त अब पानी हो हाम्रो त, यो त प्रोग्रेस हो एउटा, भोलि एउटा थप एउटा धरानलाई एउटा हरेक कुरामा आम्दानी आयस्रोतहरू दिने र रोजगारीको होइन कामहरू हुने भएको कारणले चाहिँ यो एउटा थप राम्रो भइरहेछ क्या अहिले।
एकदमै। हो, 80 साल जसरी विकासको कामहरूमा, श्रम अभियानहरूमा बित्यो, 81 पनि त्यही अभियान त्यसरी नै बितोस् भन्ने हाम्रो त चाहना होइन है?
जान्छ जान्छ, स्टिल जान्छ, किनभने अब ठाउँ थुप्रै छ बनिनु पर्ने धरानमा होइन, छ नि त होइन, छ क्या, त्यही भएर जान्छ, अझै जान्छ जस्तो लाग्छ।
हजुर। ओहो। अह। अह।
हामी अब जहीँ गए पनि यो ठाउँ चाहिँ विशेष गरी अब यहाँ धरानवासीले त अब यहाँ नेपालभरि यहाँ श्रम गरिरहेछ, तर देश विदेशबाट एकदम ठुलो सहयोगहरू आर्थिक हो क्या, मेन चाहिँ आर्थिक सहयोग चाहिँ अहिले चाहिँ आइरहेछ, त्यही गर्व लाग्छ होइन।
अह।
त्यो आर्थिक सहयोगले गर्दा अलिक जोस जाँगर पनि आउँछ क्या हामीमा चाहिँ नि श्रममा।
पक्कै पनि। अह।
अब फेरि आर्थिक सहयोग भएन भने अब कसरी सामान जुटाउने त, त्यो पनि छ क्या। अनि देश विदेशलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो श्रम चाहिँ कायम रहिरहन्छ, मैले देखेको चाहिँ रहिरहन्छ।
अह। पक्कै पनि दाइ, होइन? अह। त अनि जस्तो आज यो जुन bench with hut with bench जुन हुँदैछ नि,
हजुर
5जना पितृहरूको सम्झनामा हो यो।
हजुर, 5जना उहाँहरूको त्यहाँ फोटो पनि हामीले खासै यहाँ फोटो चाहिँ राख्नु दिन्नौँ, उहाँहरूले लानुहुन्छ पूजासुजा गरेर, हामीले नामहरू मात्र लेखेर राख्नु दिन्छौँ।
हजुर। अह। हजुर।
जस्तै अहिले फोटो छ, सबभन्दा यङ भएदेखि माथि छ है, त्यहाँ चाहिँ एकदम यङ हुनुहुन्छ।
हजुर।
उहाँको बाबा चाहिँ बालकृष्ण म्याङ हो, जस्तै यहाँ ललित म्याङ्गो पनि आउनुभएको छ, उहाँको म्याङ्गो परिवारहरू होइन, उहाँ चिन्नुहुन्छ नि ललित म्याङ्गो त अब उहाँ भयो।
हजुर। हो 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 हो। हजुर। अह।
त्यसो भए 5वटा हो, एउटा चाहिँ माथि बिचमा छ कि
हजुर।
जम्मा। अब उहाँहरूले चाहिँ सुरुमा चाहिँ 3टा भनेको थियो, पछि थप्नु भएर त्यस्तो भएको क्या।
ए।
सुरुमा 5वटा भन्ने त्यो अनुसार राख्थ्यो, पछि थप्दाखेरि एउटा चाहिँ त्यहाँ माथि ठाउँ खाली थियो, त्यहाँ राखिदिएको छ कि, नभए लहरै राख्ने भनेको भएन।
अह। ए ए ए ए ए। अह।
कान्छी पनि छ, तुलसी बनाउने कान्छीहरू। उसको भाइ पनि हङकङमा हुनुहुन्छ, यो बालकुमारी ए हाम्रो कान्छी होइन, मलाई यहाँ दुईजना बहिनी छ ल, यो त्यो पहेँलो ओढिरहेको छ, माथि जाँदैछ उसको भाइ।
यो मानरत्न अमाइजन एकपट्टि हो नि त। इन्डियनको असली थाहा पाएपछि यहाँ भर्ती क्या।
कुनै भयो नि अब फागुन चाहिँ भयो। धरानमा क्या रेकर्डै छ हौ।
हुन्छ नि।
आफ्नै त मेन चाहिँ उहाँहरू
खगेन्द्र सुदीप
ल हुन्छ हामी ल
एकैछिन ल, किरणसँग जानुहोस् ल माथि।
यहाँ हाम्रो चिफ धरान भाइ हो, उहाँले आज गरिरहेको।
हजुर, उहाँ यो कान्छीको नि सीताको चाहिँ यो भयो।
सीताको यो भयो।
यो नाम उता सार्नुहुन्छ उहाँले।
यो नाम सर्छ उता, तपाईँ सिरियलसँगै।
त्यसो गर्दाखेरि अब नमस्कार मिडिया कर्मीज्यूहरूलाई।
हजुर।
आज खास हाम्रो चाहिँ यो हाम्रो जुन हाम्रो परिवारमा मृत्यु हुनेहरूको सम्झनामा एउटा तपाईँहरूले सुवर्ण अवसर दिनुभएको थियो एउटा ठाउँ। अनि यो जुन अब के पो भन्छ यसलाई, एउटा फलैचा भनौँ न, हाम्रो अब परिवारभित्र मृत्यु हुनेहरूको सम्झनामा हामीले यसरी बनाउनु दिनुभयो।
हजुर हजुर
अनि यसको लागि चाहिँ उद्घाटन गर्नुको लागि चाहिँ हामी यसरी सम्पूर्ण परिवार नै हामी यसरी भेला भएछौँ। अनि यसको लागि अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी पनि खुसी छौँ यसरी ठाउँ दिनुभयो।
हजुर।
अनि अब यसलाई अझै यसको चाहिँ अब संरक्षण गरिदिनुहुन्छ कि भन्ने पनि हाम्रो पूर्ण आशा छ। यसलाई चाहिँ अलिकति अब अलि राम्रो होइन जोगाउनु पर्यो यसलाई चाहिँ।
जोगाउनु पर्यो फेरि। यो कसको स्मृतिमा चाहिँ यहाँ फलैचा दिनुभएको छ?
यो चाहिँ मेरो आफ्नै छोरी स्वर्गीय एलिजा, मेरो ठुलो छोरी एलिजा मेनेङ हो।
हजुर।
अनि दिदी भेना, सासू ससुरा, अनि सासू ससुरा दिदी भेनाहरू हुनुहुन्छ। आफ्नै घर परिवारभित्रको मात्रै मृत्यु हुनेहरूको उहाँहरूको सम्झनामा चाहिँ हामीले यसरी बनाएको हो।
हजुर। ए हजुर, हुन्छ, हस्, धन्यवाद।
सेवारो, म दमकबाट।
हजुर, सेवारो हजुर।
यहाँ चाहिँ बुबा स्वर्गीय सामदोस थेबी र आमा स्वर्गीय सुकमाया थेबी र कान्छी बहिनी ज्वाइँ स्वर्गीय लक्ष्मी पङधाक लिम्बूको जुन स्मृतिमा बनि के अरे पार्टी बनिएको छ, त्यसैको आज समुद्घाटनमा हामी उपस्थित भएर उहाँको मृत आत्माले शान्ति पाओस् भन्ने कामनाको लागि चाहिँ हामी यहाँ फलैचामा खुवा दिनु उपस्थित भएका हौँ।
हजुर। ए, तपाईँ चाहिँ दमकबाट?
म दमकबाट।
ए, र अहिले यहाँ यसो पूजा आज हुँदैछ, यो चाहिँ हाम्रो किराँत धर्म संस्कार अनुसारको हो यो?
हजुर, यो एकदम बिल्कुल किराँत धर्म संस्कार अनुसार हाम्रो विधि अनुसार हामी स्वर्गीय मृत आत्माको शान्तिको लागि हामी यहाँ प्रार्थना गरिराखेका छौँ।
हजुर। हजुर हजुर, प्रार्थना गरेको।
हजुर।
हस्, धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, मृत आत्मा जो जो हुनुहुन्छ उहाँहरू प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ हामी पनि। र उहाँहरूले आफ्ना उहाँको आफन्तहरूले मृत व्यक्तिहरूको स्मृतिमा उहाँहरूको सम्झनालाई चिरस्थायी बनाउन अहिले मात्र होइन कि पछिल्लो पुस्ताहरू अब जो जो यहाँ आउनुहुन्छ उहाँहरूको यहाँ जो जोको निधन भएको छ उहाँहरूको नाममा यहाँ फलैचा दिनुभएको छ। यो फलैचा भन्नाले हाम्रो गाउँघरको भाषामा अहिले चाहिँ कटेज हट भनिन्छ। र उहाँहरूलाई पछिसम्म पनि सम्झना गर्नको लागि यो फलैचाले पक्कै पनि सम्झना गराउने नै छ। र यी सम्पूर्ण परिवारहरूप्रति पनि हार्दिक धन्यवाद। र यो एकदमै आज यो हटहरूको कट पनि उद्घाटन भइरहेको छ किराँत धर्म संस्कार अनुसारको विधिबाट। त यहाँ चाहिँ फाउन्टेन बनेछ है।
यहाँ सानो फाउन्टेन हुन्छ यो चाहिँ।
हजुर।
यो स्पोन्सर चाहिँ धरान हङकङ मचले गरेको 1,60,000।
हजुर।
यो चाहिँ अहिले चाहिँ हामीले भर्खर बनाएको। यहाँ सानो फाउन्टेन हुन्छ, त्यतिबाट झर्ने, यो भित्र झर्ने सानो।
हजुर।
अनि यो चाहिँ कन्टिन्यू अब बगिराख्ने के, यसको मेन उयो चाहिँ तल छ।
ए
यो चाहिँ हामीले के देखाउनु खोजेको भने एउटा अब त्यो पिस के मेन बाटो यहीँ छ नि त हाम्रो।
हजुर।
पानी त स्पोर्टमै जान्छ होला है।
होइन, यो उयो आफ्नै छ, यहाँको आफ्नै हो सिस्टम हो।
ए, अलग्गै यसको चाहिँ ऊ सिस्टम छ होइन? ए
यहाँ चाहिँ हरियो झार बस्दैछ।
ए, यता चाहिँ घाँस हुन्छ।
यो चाहिँ एभ्री टाइम हामी यसलाई चाहिँ जहिले पनि हरियो राख्छौँ।
ओहो।
कति खर्च हुन्छ के हुन्छ होइन, तर यो झार चाहिँ हामी कुनै बेला पनि पहेँलो हुनु दिन्नौँ। अनि यहाँ सानो रेलिङ पनि हुन्छ हाम्रो, मान्छे नछिर्ने।
हजुर। ए, यतापट्टि। हजुर।
यसको चाहिँ यो छ अब धरान हङकङ मचले बनाएको यो पनि हो, पुल पनि आयो।
ए ल।
अनि यो चाहिँ हामीले के गर्नु खोजेको भने यहाँबाट मोटर हुन्छ, मोटर यहाँबाट यो ट्याङ्की चाहिँ लुकाइदिन्छ हामी, अब सकिन्छ जमिन मुनि।
ए, यहाँनिर। ए
अनि त्यो चाहिँ त्यो पानी कहाँबाट आयो र यो कहाँ जान्छ भन्ने हो क्या।
ए, यो अन्डरग्राउन्ड पानी यहाँबाट माथि पुग्छ, फाउन्टेनबाट फेरि यो क्यानल हुँदै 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 यहीँ आउँछ।
माथि पुग्छ, यहाँभित्र छिर्छ, तर यो उयो चाहिँ देख्दैन।
ओहो, देख्दैन।
अब यो कहाँ जान्छ त्यस्तो हो भन्ने एउटा मान्छेलाई क्युरियोसिटी होइन, पछि चाहिँ त्यस्तो हुन्छ।
ए अब अहिले हामीले देखायौँ, तर पछि चाहिँ अब यो कहाँ गयो पानी भन्ने हुन्छ होइन त?
अनि यो जहिले ग्रिन हुन्छ, यो चाहिँ एनी टाइम जति बेला पनि गफ रन जस्तो।
ए हजुर। ओहो।
यही नै राखिरहन्छु यसलाई चाहिँ।
आहा, गजब। त्यहाँनिर भनेपछि दुबो रोपिन्छ दाइ।
दुबो झार एउटा छ।
वा, ल गजब गजब हुने भयो। ल दर्शक महानुभावहरू, यो एकदमै यहाँनिर हामी ए यो ढुङ्गाहरू कोसीबाट ल्याउनु भएको रहेछ ढुङ्गाहरू।
यो ढुङ्गा चाहिँ कोसीबाट ल्याएको है फेरि।
यसरी यहाँनिर चाहिँ नहर जस्तो छ, यहाँ पुल छ, यो यसरी घुमेर एकदमै यो पानी यसरी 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 आएको छ यहाँनिर। ठ्याक्कै यहाँनिर चाहिँ पछि फाउन्टेन, अब यसलाई व्यवस्थित गर्न अलिकति बाँकी छ। र यो यतापट्टिको यो खाली ठाउँमा चाहिँ दाइहरूले दुबो रोप्नु हुने रहेछ र एकदमै पछि पक्कै पनि यो हरियो परियो नै देखिनेछ यहाँनिर सधैँभरि, सदाबहार हरियो बनाइन्छ होइन त दाइ त्यहाँ?
यो एरिया यो चाहिँ अब विलचेयर कुद्ने बाटो छ हाम्रो।
हजुर, विल चेयर हुन्छ यहाँ?
यो विलचेयर कुद्ने बाटो।
ए भनेपछि अपाङ्ग मैत्री पनि बनाइने भयो।
मिचरी पुलमा टसाउने।
हजुर
त्यो चाहिँ गेटबाट अब यो यस्तो भएर यस्तो यहाँ चारबाट भएर गेटैबाट।
हजुर,
अब अहिले चाहिँ हामी म्याक्सिमम् फिनिसिङ ल्याउनेतिर छ कि यो फिनिसिङ ल्याउने अनि बाटोहरू अब हस्ताक्षर गरी पो हालौँ भन्दैछु यहाँबाट यो बाटो सकाइदिएर।
ए हजुर, हो गर्नुपर्छ दाइ, अनि आम्दानीको स्रोत पनि बढ्छ नि त थप।
अनि काम चाहिँ किप गोइङ होइन, बन्दै गर्छ माथितिर।
हजुर हजुर,
त्यति भयो भने त हस्ताक्षर गर्नु पनि सजिलो भयो नि त।
सजिलो भयो दाइ पक्कै पनि।
यो चाहिँ अब गेटैबाट ल्याउनु पर्ने छ कि विलचेयर त्यस्तो छ।
ए
म चाहिँ सर्टकटै जाउँ भने कि